त्यसै गरी अब यसमा हेर्नुहोस्, यसमा चाहिँ कतिवटा छ? यसमा चाहिँ सिधा गएको छ, त्यसमा बाङ्गो गएको थियो, यसमा सिधा गएको छ। अब यसमा पनि 1 2 3 4 5, पाँचवटा छ। अब जोडौँ, 5 प्लस 4 प्लस 3 प्लस 2 प्लस 1 कति भयो? 5 4 9 10 11 12 13 14 15 इक्वल टु 15। 15वटा यहाँ छ भने अब यो साइड पनि 15वटा छ। अब यो साइड पनि 15वटा छ भने चाहिँ 15 15 30वटा भयो। 1 2 3 4 5, यो 15 भयो, यो 15 15 30 भयो। अब यो चाहिँ सिधा गएको छ भने फेरि यहाँबाट एउटा, दुईटा, तिनवटा, चारवटा, यस्तो यस्तो पाँचवटा प्लस 5 इक्वल टु 35, यसरी हुन्छ। यदि तपाईँ यसमा फर्मुला युज गर्न चाहनुहुन्छ भने यसको फर्मुला रहेको छ n square minus 1। अब n चाहिँ कतिवटा छ भने n यो लाइन जोड्ने एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, यो लाइन जोड्ने 1 2 3 4 5 6, यो लाइन 1 2 3 4 5 6। अब यो एनको ठाउँमा 6 square minus 1, 6 6 36 minus 1 equal to 35। यसमा चाहिँ 35वटा त्रिभुज छ। यो र यो मिल्यो। तपाईँ यस्तो फर्मुला पनि युज गर्न सक्नुहुन्छ। अब यसमा हेरौँ, यसमा चाहिँ के हुन्छ? यसमा चाहिँ यसको फर्मुला रहेको छ 1 प्लस 4n। अब यो 1 यसलाई नै 1 मानेको, यो 1 भइगयो। अब 1 प्लस 4, अब n कतिवटा छ? यो एउटा, यो दुईटा, यो चाहिँ पहिले नै आइसकेको हुन्छ, तर त्यही भएर यो हामीले गन्न मिल्दैन। यो बाहेक चाहिँ एउटा दुईटा छ, त्यसैले दुईटा इन्टु 2, n equal to 2। अब 4 2 8 प्लस 1 9। यसमा चाहिँ 9वटा त्रिभुज छ। त्यसै गरेर अब यसमा हेरौँ, यसमा चाहिँ कतिवटा छ? सुरुमा अब यसमा सिङ्गलवाला गनौँ। यो एउटा भयो, एउटा, यो, अनि यहाँदेखि दुईटा, यहाँदेखि तिनवटा, यहाँदेखि चारवटा, अनि यो पुरो एउटा पाँचवटा, पुरैसँग पाँचवटा भयो। यो 5 प्लस, अब हामीले त्यहाँ नजिक जोडेको थियौँ 1 2, यो 1 2 1 प्लस 2, अब 1 प्लस 2 इक्वल टु 3 गरेको थियौँ हामीले माथितिर। अब यो 3 हुँदैन, यो 2 नै हुन्छ, किनभने हामीले एउटा पुरै गनिसकेको छौँ, यसको पनि एउटा यसको पनि एउटा गनिसकेको छौँ, यसको पनि एउटा गनिसकेको छौँ। भनेपछि यो 1 प्लस 2 यहाँ जम्मा दुईवटा मात्र बाँकी रह्यो। यहाँ 2, अब यहाँ पनि 1 2 दुईवटा, यहाँ पनि दुईवटा बाँकी रह्यो, यहाँ पनि दुईवटा, यहाँ पनि जम्मा दुईवटा मात्र बाँकी रह्यो। अब 1 2 3, दुईवटा प्लस दुईवटा प्लस दुईवटा कति भयो? 2 4 6, 6 5 11। यस्तो हुन्छ। अब यसको अलिकति ठुलोवाला हेरौँ है त। अब सुरुमा एउटा, यो दुईटा, यो तिनटा, यो पुरो चारवटा, अनि यो पुरो एउटा पाँचवटा, इक्वल टु 5 प्लस, अब यो 1 2 3, यो तिनवटा छ, किनकि हामीले 1 2 3टा छ। अब हामीले यसो निकाल्दाखेरि 1 + 2 + 3 इक्वल टु कति 3 2 5 प्लस 1 6 हुन्छ। 6मा चाहिँ हामीले एउटा हामीले यो गनिसकेको छौँ, यो 5मा हामीले एउटा गनिसकेको छौँ, अनि -1 इक्वल टु 5 हुन्छ। यहाँ 5वटा, यहाँ पनि 5वटा, यहाँ पनि 5वटा, 5 10 15 प्लस 15 इक्वल टु 20वटा, 20वटा त्रिभुज। यसमा चाहिँ 20वटा त्रिभुज। त्यसै गरी हामी यसको अर्को नम्बर हेरौँ, यो हेरौँ, यसमा कतिवटा छ? यो भनेको यस्तो यस्तो यस्तो, यो भनेको सटर कोण हो। सटर कोणमा जहिले पनि 8वटा हुन्छ, 8वटा त्रिभुज हुन्छ। अब कसरी 8वटा त्रिभुज हुन्छ चाहिँ म गनेर देखाउँछु। यो एउटा भयो, यो दुईटा भयो, यो तिनवटा भयो, यो चारवटा भयो, यो पाँचवटा भयो, यो छवटा भयो, छवटा भयो। अब तपाईँ यो सातवटा भयो। अब यो हेरौँ, अब यसमा हेरौँ, यो पुरै गर्दा 8वटा, टोटल जम्मा 8वटा त्रिभुज। सटर कोणमा जहिले पनि 7वटा त्रिभुज हुन्छ भनेर तपाईँ सम्झिरहनु। सटर कोणमा जहिले पनि 8वटा त्रिभुज हुन्छ भनेर सम्झिनु। अब यसमा हेरौँ, यसमा पनि यो पनि सटर कोणै हो है, यस्तो छ यस्तो छ। अनि यसमा सटर कोणमा 8वटा त्रिभुज जहिले पनि। अब सटर कोणमा 8वटा भयो। अब सटर कोणमा 8वटा त्रिभुज त भइसक्यो। अब हेरौँ 1 2 1 2 1 2 1 2। अब यो 1 + 2 इक्वल टु 3 हुन्छ, तर यो 8वटामा यो अलरेडी पहिले नै आइसकेको छ यहाँको एउटा, भनेपछि यसमा -1 इक्वल टु जम्मा दुईटा मात्र हुन्छ, किनकि यो हामीले एउटा दुईटा, योसँग तिनवटा, यो चारवटा, यो पाँचवटा, यो छवटा, अनि यो सातवटा, अनि यस्तो यो आठवटा गरेर आठवटा ल्याइसकेको छु भनेपछि यहाँको एउटा पहिले नै आइसकेको छ, यहाँ दुईटा मात्र हुन्छ, यहाँ दुईटा, यहाँ पनि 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 दुईटा, भन्छ कति भयो? 2, 1 2 3 4 5 6वटा, 2 + 2 + 2 + 2, 1 2 3 4 5 6, 1 2 3 4 5 प्लस 6वटा, छवटा 2, 8 प्लस 6 भनेपछि 12वटा, 12 8 20वटा, 20वटा त्रिभुज। यसमा चाहिँ 20वटा त्रिभुज हुन्छ। अब त्यसै गरी यो हेरौँ, अब यो हामीले अघि नै यस्तो वाला हेरिसकेको छौँ कि यो 1 2 3 4। अब यसको सूत्र के त अघि n n plus 1 by 2, 1 2 3 4 छ। अब जोड्दाखेरि कति भयो? 1 2 3 4। अब n equal 4, n equal to 4 भयो। अब n को ठाउँमा हालौँ 4, 4 प्लस 1 बाई 2, 4 इन्टु 5 बाई 2, यो कटो 2, 5 दुना 10 भयो। 10वटा भनेको जुन तपाईँ नि यो लाइनमा 10वटा छन्, यस्तोमा यो लाइनमा 10वटा छन्। अब यो लाइनमा पनि 10वटा हुनु पर्यो, किन यहाँ पनि 1 2 3 4वटै छ, यहाँ पनि 10वटा, अब यहाँ पनि 10वटै हुन्छ, यहाँ पनि 1 2 3 4 वटै छ, भनेपछि यहाँ पनि 10वटा। अब प्लस 10 प्लस 10 10 10 10 जम्मा 30वटा त्रिभुज छ यसमा। यसमा जम्मा 30वटा त्रिभुज छ। आज चाहिँ हामी यति 15वटा क्वेसनहरूमा भिडियो समाप्त गरौँ। अब अघिल्लो यसको नेक्स्ट पार्टहरू पनि लिएर आउनेछु। यो चाहिँ एक्जाममा अलिक नर्मल तरिकाले फर्स्टमा यो सानो सानो हिसाबहरू, अब इक्जाममा सोध्ने गाह्रो गाह्रो प्रश्नहरू चाहिँ हामी अघिल्लो भिडियोमा लिएर आउनेवाला छौँ। यदि मन पर्यो भने एक लाइक र कमेन्टमा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस च्यानललाई सपोर्ट गर्न पनि नभुल्नुहोला है त।